फर्स्ट एक्सपिरियन्स दमदार, बबाल, एभरेज, ब्याट कुन भयो त तपाईँलाई?
दमदारै।
दमदार, एक्सिलेन्ट, वा होइन? ल ठिक छ, ठिक छ, रमाइलो छ। आमा छोराको यो सम्बन्ध पनि होइन एकदमै प्रिय क्या, हाम्रो चाहिँ फ्रेन्डली टाइपको छौँ होइन। यसो हेर्नुहोस् त तपाईँहरूले, आमा छोरा भन्छन्, दिदीभाइ भन्छ नि। ल लजाउनु भएको why not coconut भन्नु न।
कोकोनट।
नमस्ते, ह्यान्डसेक गरिदिनुहुन्छ? ह्यान्डसेक नाम के हो? नाम थाहा छैन। सन्चै छु, लड्नुहुन्छ है? ल लड्छ नि। ल
जय मल्लको पालादेखि नै यो यहाँ मात्रै होइन, यो भक्तपुरमा धेरै ठाउँमा त्यस्तो दाफा गाउने चलन छ।
मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ होला। म पनि स्वस्थ छु, व्यस्त छु होइन अहिलेसम्मको लागि चाहिँ। अनि तपाईँहरूको दिन कसरी गयो, कसरी बित्यो होइन ओभरअल? बाहिर यहाँ फुटबल खेल्दै हुनुहुन्छ। के छ भाइ?
ठिक छ।
ठिक छ? के छ भाइ?
याद नगर्नुहुन्छ? याद।
हो त, छ त, ल सबैजना भेट। ल भाइ, के छ? ल है त, सबैजना ल हुन्छ है।
त्यहाँ पनि छ।
ल राम्ररी पढ्नु है सबैजना। कति कतिमा पढ्छ? ल यस्तो गर्छ सबैजना।
ओ, यस्तो गरेर।
ल भाइ हुर्रे, ल बाई।
3, 2, 1।
मसँग मेरो प्रिय, मेरो पहिलो गुरु भनौँ न, पहिलो टिचर, पहिलो प्रेम होइन, मेरो आमा हुनुहुन्छ। आमा, मलाई जसले यति राम्रो संसार देखाउनु भयो, के भन्न चाहनुहुन्छ?
मेरो बाबु मेरो पहिलो सन्तान हो। मेरो बाबुले अहिलेसम्म जहाँसम्म मलाई दिएको खुसी माया सधैँभरि यसरी नै रहिरहोस्।
एकदमै इनोसेन्ट हुनुहुन्छ, जे जस्तै हेरे पनि होइन, एकदमै मतलब अहिलेसम्म होइन मलाई मेरो मम्मीले यति मजाले संस्कार सिकाउनु भएको छ। यसरी बोल्न चाहिँ बुवाबाट सिकेको, आमाबाट होइन, सबैलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा सिकेको हो मैले होइन। त्यही होइन मम्मी?
हो, नेपाली मेरो छोरो नेपाली त हो, तर पनि नेपालीको पहिचान खुलिने अब ढाका टोपी त छँदैछ, पोसाक पनि अब भोलिदेखि दौरासुरुवाल लाएर पनि मेरो छोरो यसरी नै भ्लग बनाउनु।
मैले चाहिँ होइन हो पोसाक हो।
सबैजनाले चाहिँ अब माया अनि सब्सक्राइब, कमेन्ट, लाइक अब सबै गरिदिनु हुन पनि म अनुरोध गर्दछु।
हो।
र जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ होइन, मेरो बाबुलाई माया गरिदिनु होला। अब उसले चाहिँ विशेष गरेर आफ्नो देशको माया गरिरहेको छ।
म आज आमालाई घुमाउनलाई। ल के छ साथी?
है त
ल यहाँ अगाडिसम्म।
कहाँ जान लाग्यो?
ल
आराम हुनुहुन्छ नि हजुरहरू?
ल है त साथी, अगाडि मम्मीलाई यता कहाँ कहाँ बेस्ट होला मलाई पनि त्यस्तो मजाले थाहा छैन।
यसो घुम्न जाउँ भनेर।
उता बजारतिरै होला, पान्डोलीतिरै होला।
हो ल ल है त, ल thank you. अब के भन्ने र आमा, अरू के भन्नु छ तपाईँलाई? यो फेस हेर्ने हो एकचोटि।
ए भवनहरू रहेछ होइन।
तपाईँ विश्लेषण हानिदिनु न, तपाईँ बोलिरहनु न, बोलिरहनु न
चाहिँ अब यहाँ चाहिँ मलाई चाहिँ प्रायः पुरानै अब ऊहरू चाहिँ भवनहरू चाहिँ देखिरहेको छु कि अब हेर्नु त यो के भन्छ नि भिगतीको छानोहरूदेखि लिएर यो जुन काठको बुट्टाहरू सरीको यो जुन छ नि झ्याल ढोकाहरू, यो मलाई धेरै राम्रो लाग्छ क्या।
यता। ओहो, that's my lady, that's my lady है मेरो आमा। ल ठिक छ, हेर्नु न त्यहाँनिर कस्तो यो प्यागोडा शैलीको होइन, अनि त्यो उहरू अर्कै अर्कै शैलीको कस्तो दामी छ नि, व्यवस्थित क्या। म चाहिँ के भन्छु भने नि, संसारको पीडा दुःख पीडा होइन सबै मेरो मम्मीको भागको पनि मलाई परुन् क्या। म मतलब म कम्फर्टेबल जोनमा चाहिँ रहन चाहदिनँ।
साडी
रोग चाहिँ अब सकेसम्म नआओस् भन्छु होइन, रोगहरू हुन्छ नि, म स्वस्थ हुँ, तर यो प्रेसर तनाव भन्ने कुरा चाहिँ आओस् क्या मलाई, म सहन सक्छु। जति प्रब्लम पऱ्यो होइन, जति कम्फर्टेबल जोनबाट माथि निस्क्यो मान्छे, तब मान्छेको ग्रोथ बढ्ने हो। यो चाहिँ टेक्नु हुँदैन।
हो।
हो हो, ल है। यो राष्ट्रिय परिचय कार्डको इस्यु देखिरहेको थिएँ धेरै होइन, यो एउटा के हो, यो भएन क्या, यो सिस्टमै भएन कि, यो सिस्टममा साँच्चै नै यो जङ लागेकै हो त कि यो सिस्टम खराब हो कि यो यो सिस्टम बनाउने मान्छे चुतिया हो के हो कुरो? अब सबैलाई पहिले चाहिँ भन्ने राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ भन्ने, अनि त्यसपछि हामीले होइन गाउँ गाउँमा गएर पनि बनाउँ भन्ने टाइपको थियो। नसक्ने भनौँ न, अशक्त हुनुहुन्छ, आउनु न तपाईँ, अशक्त हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई त अब गाह्रो हुन्छ नि त होइन, त्यो क्षेत्रसम्म पुग्न, त्यो निकायसम्म पुग्न गाह्रो हुन्छ। अनि त्यही भएर पहिले चाहिँ भन्ने हामी गाउँ गाउँ पुग्छौँ होइन, तपाईँको स्थानमा आएर चाहिँ हामी गर्छौँ, तर यो काम चाहिँ नगरिदिने अनि बोकेर लानुपर्ने मान्छेलाई चार काँध हालेर, यो के हो सिस्टम? मेरो आफन्ती, मेरो बजू, मेरो मम्मीको आमा, यानि कि मेरो आमाको आमालाई चाहिँ यो कालको कुरा मलाई त्यति धेरै थाहा छैन, तर मम्मी नै भन्न चाहनुहुन्छ के भएको?
गर्दा भनौँ न, उहाँको चाहिँ अब 2, 4, 5 साल अगाडि चाहिँ उहाँ चाहिँ लडेर चाहिँ मेरुदण्ड खुस्किएर चाहिँ अब उहाँ त हिँड्नु ओर्नु सक्नुहुन्न, नसके पछाडि चाहिँ एम्बुलेन्समा चाहिँ अब 21-21 हजार खर्च गरेर आउनुभयो धरानबाट। अनि गाउँ अनि फेरि धरान जाँदा पनि त्यति नै खर्च पर्छ भने यो चाहिँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ नेपाल सरकारले पनि
यता माथिबाट जाउँ है, यो जानुहोस् जानुहोस् होइन। म यो यसमा एउटै कुरा भन्न चाहेँ कि केपी सरकार, केपी सरकार एउटै कुरा मात्र भन्न चाहेँ मैले तपाईँलाई होइन, यो तपाईँहरूले गरेको के हो? गणतन्त्रको नाममा लुटतन्त्र मचाउने, भ्रष्टाचार तन्त्र मचाउने के हो? यो समस्यालाई कहिले समाधान गर्ने? यदि सक्नुहुन्न भने कुर्सी छोड्नुहोस्, नयाँ पुस्ता छन् होइन, यदि सक्नुहुन्छ भने राम्रोसँग गर्नुहोस्। अझै पनि केही बिग्रेको छैन, तर म के भन्छु भने नि यिनीहरूलाई केही भन्दिनँ।
इसकी बहन की लोड़ी है यार, तू पागल है क्या?
अनि भुटानी शरणार्थी जस्तो होइन एउटा काण्ड मच्याउन लागेको हो कि के हो केपी सरकार? सरकार यो तन्त्र भएन, तपाईँहरूले बनाएको यो सरकार भएन। तपाईँहरूले जहिले पनि सरकार मात्र बनाउनु खोज्नुभयो, कुर्सी मात्र बनाउन खोज्नुभयो होइन, कहिले देश बनाउने भनेर सोच्नु भएन के? यो चाहिँ भएन के? चित्त बुझेन यङ जेनेरेसनलाई, चित्त बुझ्दैन। अबको युवा जेनेरेसन भनेको यो देशमा बस्न चाहँदैनन्, तपाईँलाई तलपरे फाल्न पनि चाहन्छन् क्या। तपाईँ जतिको मान्छे होइन, एउटा गरिबको होइन घरमा जन्म लिएको मान्छेले गरिबको पीडा नबुझ्ने, नेपाली दाजुभाइको पीडा नबुझ्ने के हो यो तन्त्र? भएन। यो तपाईँको तन्त्र मात्र होइन, तपाईँको यो एथिक्सले पनि काम गरेन, न सिद्धान्त भयो न नैतिकता भयो के, यो भएन के होइन कि कसो हो? मैले अलिक बढी बोलेँ नि आमा। ओइ आज त अनि पानी परेर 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 अहिले चाहिँ खुल्ला हुन खोज्दैछ। हेलो, ल ठिक छ ठिक छ, दामी छ है ठाउँ त। ऐ आउन त आइरहेकै हो, तर आज अलिक खास देखियो। यो साइड त त्यस्तै त्यस्तै हो, यो साइड चाहिँ दामी देखियो कि उता हेर्नु न। अनि म यो साइडमा म ए मारेन, केही भन्नु छैन, आउनु न। फोटो त अब त्यस्तै त्यस्तै हो खिच्नु, हामी यस्तो यस्तो गरेर फोटो फोटो ठिक छ होइन एउटा।
यो
अनि उता ललितपुरको एउटा के अरे कृष्ण मन्दिर यस्तै छ। मारेको छैन त? अँ हो त नि, हो यो हो त नि। टक्क हेर्नु त कस्तो कस्तो खालको शासन थियो होला है। आमामामामामामामामा, केही भन्दिनँ, डकुमेन्ट्री टाइपको भइरह होला मेबी होइन। एकदमै अब यस्तो मात्र भन्न बाँकी, राजाले बनाएको, खोइ कुन राजाले बनाएको, यति यति सालमा बनाएको, अब यसले गर्दाखेरि यस्तो भयो, बिचमा गएर यस्तो भयो, यस्तो भएर यस्तो भएर राजाको अन्तिम सन्तानले यहाँ राज गरे भन्ने टाइपको भन्न मात्र बाँकी हो डकुमेन्ट्रीमा।
भाइजान कुछ ज्यादा नहीं हो गया ये?
हेलो नानु, हेलो, सन्चै छौ? लड्नुहुन्छ है? ल लड्छ नि, ल हात मिलाइदिन्छौ? नाम के हो? आभास। आभास के? तामाङ। ल कपाल किन नकाटेको त? ए एकचोटि आऊ। कुन सिन्धुपाल्चोक जिल्लाको हो? कुन जिल्लाको? थाहा छ? कति पढ्छौ? ल राम्रोसँग पढ्नु ल। हस् ल आमा निस्क्यौँ। यो ठाउँ मात्र होइन धेरै छ, हामी जान्छौँ ल। हस् ल मजाले घुमेर जाउँ ल। फर्स्ट एक्सपिरियन्स दमदार बबाल एभरेज ब्याट कुन भयो त तपाईँलाई?
तल खस्ने भयो कि
दमदारै।
दमदार, एक्सिलेन्ट, वा होइन। ल ठिक छ, ठिक छ, रमाइलो छ। आमा छोराको यो सम्बन्ध पनि होइन एकदमै प्रिय क्या, हाम्रो चाहिँ फ्रेन्डली टाइपको छौँ होइन। यसो हेर्नुहोस् त तपाईँहरूले, आमा छोरा भन्छन्, दिदीभाइ भन्छ नि। ल लजाउनु भएको why not coconut भन्नु न।
कोकोनट।
अति रमाइलो। हेर्नु त योहरू हेर्नु न कस्तो राम्रो छ। यसरी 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 बोल्नु न, कति राम्रो छ नि।
ए हो है, कति राम्रो देखिन्छ हेर कस्तो यो काठको यो यस्तो बनाउने हो, कस्तो मान्छे हुनुहुन्छ होला है।
हेर्नु न, तपाईँ बोल्नु न अलिकति।
अब अहिले त यस्तो राम्रो यो बुट्टाहरू हान्ने मान्छेहरू पाइँदैन अहिले। यो चाहिँ धेरै राम्रो हानेको हो क्या बुट्टाहरू चाहिँ।
यो विषयमा चाहिँ म के भन्छु ल, होइन आउनु न, जाउँ। नेपालमा क्या केही भन्दैन क्या, केही भन्न नै सकिँदैन क्या। मान्छे नजन्मेको होइन, आर्टिस्टहरू सब जन्मेको, एक्सिलेन्ट एक्सिलेन्ट भएको मान्छेहरू जन्मेको, तर सतीले सरापेको भन्नु कि के भन्ने क्या यो देशलाई अब होइन। पहिलेको जमानामा राणाकालमा अब यस्तो राम्रो राम्रो ऊहरू गर्ने होइन, राम्रो राजाको पालामा होइन, राम्रो राम्रो हस्तकला होइन, सबै त्यो ट्यालेन्ट थियो नि, त्यो मान्छेले चाहिँ बनाउने बित्तिकै हात टक्लक्क काट्थ्यो अरे क्या, टक्लक्क काट्थ्यो अरे।
हो राणा शासक।
अब अरनी जस्तो मान्छेले पनि होइन नेपालमा आफ्नो ऊ गर्न नसकेर चाइना जानु पऱ्यो, तिब्बत जानु पऱ्यो क्या। के भन्ने अब, के भन्ने, त्योभन्दा ठुलो विडम्बना के हुनसक्छ? सतीले सरापेको देशै रहेछ क्या। अहिले आएर त केपीको सरकारले त देखाएरै छोड्यो के हो भनेर, यथार्थ देखाएरै छोड्यो होइन। के हामी यो साइड जाने हो कि यति एकछिन यो चाहिँ हाम्रो दरबार स्क्वायर है मम्मी, हो दरबार स्क्वायर हो यो। अनि यो चाहिँ 55 झ्याल, 55 स्क्वायर भयो।
55 झ्यालले बनाए ए यही पो हो।
यो परको चाहिँ 55 झ्याल भयो। अनि यो चाहिँ के हो थाहा छैन, I don't know होइन। यो सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न होइन। यो चाहिँ अहिलेसम्म मैले चाहिँ पहिलोचोटि यसको हिस्ट्री चाहिँ मलाई कहाँ कहाँ सुनेको थिएँ, के सुनेको थिएँ भने यो घन्टी होइन एउटा पहिलेको युगमा एउटा योगीले एउटा कुरा सिद्ध गर्न खोज्दा खोज्दै होइन थोरै मिस्टेक भएर उसको ज्यानै गएको थियो अरे। अनि यो घन्टीलाई मतलब भन्छ नेगेटिभिटीले एकदमै मतलब पक्रेको थियो अरे भनौँ न। राम्रो पूजा गर्नको लागि राजाहरूले राख्नु भएको थियो अरे त्यो योगीलाई होइन, पुजारीलाई। तर उसले चाहिँ केही कुरा सिद्ध गर्न खोज्यो अरे होइन, नराम्रो कुरा, नराम्रो एक्टिभिटिजहरू, नेगेटिभ एक्टिभिटिजहरू गर्न थाल्यो अरे कि उसले केही कुरा सिद्धि गर्न थाल्यो अरे। त्यसपछि त्यो सिद्धि गर्ने क्रममा केही भोगहरू पुऱ्याउनु नसकेर उसको चाहिँ डेथ भयो अरे होइन। डेथ भएपछि हो यहीँ गाडेको छ भन्ने मैले चाहिँ सुनेको थिएँ क्या, नत्र पनि यो घन्टी चाहिँ बजाउन मिल्दैन अरे भन्नेसम्म सुनेको।
अनि कस्तो तरिकाले त्यसले बजाइराख्नु।
त्यो सिल गरेर राखेको थियो नि होइन दाइ, यो सिल गरेर राखेको थियो नि होइन।
कोही बेला त्यो पहिला पहिला मल्लकालमा मान्छे त घडी हुँदैन होइन।
हजुर
अनि त्यो सबैलाई सबै यो भक्तपुर जिल्लामा नगर जिल्लामा होइन यो बजाएपछि सबैले सुनेको सुन्छ अरे पहिला पहिला।
हजुर।
अनि यो घडी हेर्छ, यो पहिले यति बज्यो त्यति बज्यो सबै बुझाउँछ त्यो। यसो छ यो।
यसको नेगेटिभिटी मैले भने जस्तो के यो हुनसक्छ?
त्यो पनि होला, हुनसक्छ होइन। हामीले सुनेको यस्तै हो।
हजुरले सुन्नुभएको के यो बिचमा साङ्लीले यो बजाउन नमिल्ने तरिकाले राखिएको थियो?
साङ्लाले यो त्यो भनेको अरूले नबजाओस्, अझ पनि त्यो छोड्यो भने जसले पनि बजाउन सक्छ होइन।
हो हजुर।
त्यसो हुन्छ भने त्यो साङ्लाले बजाउँछ मान्छे।
ए मैले चाहिँ गलत बुझेँ रहेछु। ल ए हस् हस् बुवा हस्।
एकतामा मात्र बजाउँछ यो। यति 5 बजीतिर 6 बजीतिर होइन त्यो यो पनि त्यो जथाभावी अरूले बजाउने त्यो पुरोहित हुन्छ नि, यसले बजाउँछ, यसले बजाउनु।
ए हुन्छ, धन्यवाद बुवा।
धन्यवाद।
कस्तो लाग्यो त आमा भक्तपुर?
मलाई चाहिँ धेरै राम्रो लाग्यो भक्तपुर। अझै घुमाउँ घुमाउँ घुमेर नि रहरै पुगिरहेको छैन। धेरै राम्रो रहेछ यहाँनिरको जुन यो मन्दिरहरूमा चाहिँ अब सबै हस्तकला छ है। यो चित्रहरू चाहिँ सबै हस्तकला रहेछ, हस्तकला लिपि। अनि त्यो भएर चाहिँ मलाई चाहिँ अझै घुमाउँ घुमाउँ यहीँ बसौँ रमाउँ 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 भइरहेको छ।
घुमाउन त के भयो त, भक्तपुर हाम्रै त हो।
धेरै रमाइलो छ, धेरै रमाइलो छ, खुसी लाग्यो बाबुसँग घुम्न पायो होइन।
यो भक्तपुर मात्र होइन, यो नेपालमा पनि विदेशी पर्यटकहरूलाई आउनुहोस् भनेर हामी welcome गर्छौँ भने हामी आन्तरिक पर्यटकलाई why not घुमाउन त के भयो त होइन आमा?
हो, एकदम एकदम राम्रो, एकदम राम्रो ठाउँ।
दामी है, तपाईँलाई मन पर्यो यो ठाउँ? यो पान्ताले कस्तो लाग्यो तपाईँलाई? हो
दरबार स्क्वायर पनि धेरै राम्रो, यो पान्ताले पनि राम्रो, मलाई धेरै राम्रो लाग्यो है। मन्दिरहरू खुसी लाग्यो।
ल धन्यवाद है त। मेरो एकजना दाइ भेटेँ। दाइ के छ? के छ दाइ? ठिक छ।
सन्चै हुनुहुन्छ? नले होला है त, भ्लग बनाइरहेको। सन्चै हुनुहुन्छ? Thank you. Colour मिल्यो हो त।
अरे भिडियो गरिरहेको
ल यतिको मिलाइदिनु अन्त म बुहारी होइन, म सिङ्गलै छु। हेलो नमस्ते, ह्यान्डसेक गरिदिनुहुन्छ?
चाहिएको छ है। अब चाहिँ
ह्यान्डसेक। नाम के हो? नाम थाहा छैन।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
नहीं नहीं।
ल तपाईँ मिलाइदिनु। नाम के हो? राधिका। तपाईँको के हो? रञ्जना। ल बाई रञ्जना, बाई राधिका। ल हेलो, ह्यान्डसेक। नेम के हजुरको? कस्तो लजाउनु भएको? तपाईँले पनि नाम बिर्सिनु भयो।
बहन डर गई, बहन डर गई।
अब लास्ट लास्ट हो, केही भन्दिनँ होइन। उताको यताको आर्किटेक्चर, उताको पहाड, अनि त्यो बिचको यो चराहरू, अनि यो बिचको उसले चाहिँ छेडीले चाहिँ अति मनै लोभ्याउँछ। हेर्नु त, यो टावर पनि यहाँ टेक्नोलोजिया भन्ने छ, टेक्नोलोजिया पनि छ। अनि यहाँ मन्दिर हेर्नु न, यो भैरवको मन्दिर अरे। आज म आमाको हातबाट एउटा टिका चाहिँ लाउँछु। धेरै आशीर्वाद दिनुहोस्, छिट्टै छिट्टै बुहारी उता नभन्नु है।
बाबुलाई बाबुले सोचेको आँटेको कामहरू सबै पुरा हो।
यही छेड देखाउँछु, टक्क देखाउने खालको त छैन।
मेरो
जयथिति मल्लको पालादेखि नै यो यहाँ मात्रै होइन, यो भक्तपुरमा धेरै ठाउँमा चाहिँ त्यो दाफा गाउने चलन छ।
हजुर हजुर हजुर
अब ऊ बेलादेखि कहीँ कहीँ अहिलेसम्म गाइराखेको छ, कहीँ कहीँ बन्द भइराखेको छ, अब यहाँ अहिलेसम्म चलिराखेको छ भन्नु पर्छ।
हजुर हजुर
अब भगवान् देवी देवताको गीत गाएर आफ्नो स्वास्थ्य राम्रो होस् अनि पछि माथि जाने बेलामा ठिक ठाउँमा परोस् भनेर भगवान्को आराधना गर्ने गरिराखेको छ भन्नु
हजुर ओहो हजुर, एकदमै धन्यवाद बुवा। एकदमै राम्रो हजुरहरूको यो कल्चर छ, एकदमै संस्कृति राम्रो छ, मलाई पनि एकदमै मन पर्यो यो कल्चर, यो संस्कृतिलाई चाहिँ जगाएर राख्नु होला जसरी पनि।
होला।
यो अब हामी जतिको सन्ततिलाई, अब आउने जेनेरेसनलाई चाहिँ यस्तै संस्कृति चाहिँ सुम्पिनु होला, हस्तान्तरण गर्नु होला, त्यही भन्छु बुवा। हस् हस्, धन्यवाद बुवा। हजुर, एकदमै तपाईँहरूको यो कल्चर छ नि, यो संस्कृति मलाई एकदमै मनपर्छ बुवा।
धन्यवाद। ए होला होला, मन पर्नुपर्छ बाबु।
हजुर हजुर
अब त्यस्तो बाबु जस्तो युवाहरूले होइन, अब जुनसुकै अब यो नाच होस्, यो गाउने गीत होस् होइन, अब जुनसुकै यो यहाँ कला संस्कृति सबै बचाइराख्नु तपाईँहरू जस्तो युवाहरूको काम हो।
हजुर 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 चाहन्छु यो सबै। म चाहिँ सबै कल्चरलाई, संस्कृतिलाई यत्तिकै माया गर्छु बुवा।
माया
हजुरहरूको त एकदमै मन पर्यो, अब अरू कल्चरमा पनि भिज्ने कोसिस गर्दैछु होइन। तपाईँहरूको बस माया चाहियो, आशीर्वाद चाहियो बुवा। अरू हस् हस् हस्, धन्यवाद बुवा।
धन्यवाद बाबु। तपाईँ अहिलेका युवा भएर यस्तो ठाउँको उयो कुरा यस्तो गफसफ गर्नु कुरा तपाईँले गर्नुभयो होइन, तपाईँले पनि एकदम धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् हजुर हजुर हजुर, हुन्छ, हस् बुवा, हस्, धन्यवाद बुवा।
बोल्ने कुराहरू बोलिसकेँ, धेरै रमाइलो छ। अब फेरि अर्को नेक्स्ट टाइम अब बाबुसँग कुनै ठाउँ गएको भिडियो चाहिँ फेरि हामी लाउनेछौँ आमा छोराले।
मेरो आमालाई लान्न होला त जान्न होइन। यो भ्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै ठाउँ, यस्तै यस्तै कल्चर, यस्तै यस्तै आर्किटेक्चर अनि प्रकृति, नेपालको प्रकृतिलाई हेर्नु छ भने चाहिँ सब्सक्राइब हान्न चाहिँ नभुल्नु होला है भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो भाइ बहिनीहरूलाई सबैलाई माया छ। जय नेपाल है त। अर्को भ्लगसम्मको लागि, नआइन्जेलको सम्मको लागि चाहिँ बाई बाई। टक्क यस्तो यस्तो यो चुनाव आउने बेला, अब यस्तो लाउने बेलामा चाहिँ विचार गर्नु पर्यो भन्दै बाई बाई।